सामाजिक सञ्जालमा यो भिडियो हेर्दाखेरि कसको आँखामा आँसु नआउला साथीहरू? यो एकदमै भावुक दृश्य छ, तर एकदमै राम्रो सन्देश बोकेको भिडियो छ है। यो के भइरहेको छ भने दिदीको बिहे रहेछ, दिदी र भिनाजुको हातलाई एकै ठाउँमा राखेर उहाँले भिनाजुलाई भन्नुभएको छ, मेरो दिदी हाम्रो घरको खम्बा हुनुहुन्थ्यो, आजबाट तपाईँको घरमा मैले दिइरहेको अवस्था छ। यो भिडियो हेरौँ है।
मेरो बाबाले हुर्काएर पढाएर यहाँसम्म आजसम्म यति धेरै जिम्मेवारी बनाएर घरको एउटा खम्बा, मेरो घरको एउटा खम्बा हजुरको घरमा मैले पठाउँदैछु। म एउटा बहिनी हो, बहिनी भए पनि म आफ्नो दिदीलाई आज हजुरको हातमा सुम्पिँदैछु। मलाई मेरो दिदी यो जुत्ताको ठाउँमा होइन, हजुरले लगाएको सिनमा राखिदिनु होला। मेरो दिदी हिम्मतवान हुनुहुन्छ, मलाई थाहा छ। मेरो दिदीको आँखामा आँसु कहिले पनि नआओस्। सङ्घर्ष गर्नु परेपछि मेरो दिदी पछाडि हट्नुहुन्न।
वाउ।
साथ दिने तपाईँको हातको कुरा हो। मेरो दिदीलाई सुन चाँदीले भरेर राख्नु पर्दैन, धन सम्पत्ति पनि चाहिँदैन। मेरो दिदीलाई बस मेरो दिदीको ओठमा खुसी दिनुहोस्, सङ्घर्ष गर्दा सँगै यात्रा गरिदिनुहोस्, त्यति भए मलाई पुग्छ। म दिदीको आँखामा आँसु हेर्न सक्दिनँ, मैले क्यामेराको अगाडि पनि भन्दैछु आज।
वाउ, क्या राम्रो तरिकाले तपाईँले सल्लाह सुझाव दिनुभएको छ।